नमस्कार आदरणीय दर्शकवृन्द, लुम्बिनी ज्ञान च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस ज्ञानमूलक भिडियोमा हामी महत्त्वपूर्ण विषयमा चर्चा गर्दैछौं। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोस् र यदि उपयोगी लागे लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोस्। च्यानललाई सब्स्क्राइब गरी घन्टी थिच्नुहोस् ताकि आगामी जानकारीमूलक भिडियोहरू तपाईले तुरुन्तै प्राप्त गर्न सक्नुहुनेछ। अब सुरु गरौं आजको ज्ञान यात्रा। नेपाल एक ऐतिहासिक, धार्मिक र आध्यात्मिक स्थल हो जहाँ बौद्ध र हिन्दू संस्कृति, योग, ध्यान र सामान्य परम्पराहरू गहिरो रूपमा जरा गाडेर बसेका छन्। हजारौं वर्षदेखि ऋषिमुनिहरू, योगीहरू, साधु सन्तहरू र सामान्य गुरुहरू यस भूमिमा ध्यान, साधना र आध्यात्मिक मार्गदर्शन प्राप्त गर्न आएका छन्। दीक्षा यात्रा एक अनौठो आध्यात्मिक यात्रा हो जसमा शमैनिक अध्ययन र तिर्थयात्रा समेटिएको छ। यो यात्रा नेपालका प्रमुख आध्यात्मिक स्थानहरूमा आधारित हुनेछ, जसले सहभागीहरूलाई ध्यान, योग, सामान्य परम्परा, प्रकृतिसँग सामञ्जस्य र आध्यात्मिक जागरणको मार्गमा अग्रसर गराउनेछ। सामान्यता संसारकै पुरानो आध्यात्मिक परम्पराहरू मध्ये एक हो जसमा प्रकृति, आत्मा र ब्रह्माण्डसँगको गहिरो सम्बन्ध स्थापित गरिन्छ। सामान्य अभ्यासमा ध्यान, मन्त्र, औषधीय जडीबुटी, प्राकृतिक उपचार र आध्यात्मिक साधनाहरू समावेश गरिन्छ। नेपालमा सामान्यता किरण र बोन्पो परम्परासँग जोडिएको छ, जुन हिमाली क्षेत्रका बौद्ध र हिन्दू संस्कृतिहरूसँग मिलेर विकसित भएको छ। तामाङ, गुरुङ, शेर्पा र थारू जातिहरूमा परम्परागत सामान्य गुरुहरू झाँक्री आज पनि क्रियाशील छन्। उनीहरू प्रकृति पूजा, तन्त्र साधना र आत्मचिकित्सा प्रक्रियाहरूमा निपुण छन्। दीक्षा यात्रा 2025 को प्रमुख उद्देश्य आध्यात्मिक साधनाहरूलाई पुनः उजागर गर्दै मानसिक शान्ति, आत्मज्ञान र आन्तरिक रूपान्तरण प्राप्त गर्नु हो। यात्रा क्रममा योग, ध्यान र सामान्य अभ्यासहरू गराइनेछ। आत्मअन्वेषण र आध्यात्मिक रूपान्तरणका लागि विभिन्न साधनाहरू समावेश गरिनेछ। व्यक्तिगत र सामूहिक ध्यान मार्फत गहिरो मानसिक स्थिरता प्राप्त गरिनेछ। नेपालका परम्परागत झाँक्री गुरुहरूबाट प्रत्यक्ष सिकाइको अवसर प्राप्त हुनेछ, जसले जडीबुटी, मन्त्र साधना र आध्यात्मिक चिकित्सा सम्बन्धी जानकारी दिनेछन्। साथै प्रकृतिसँग समायोजन गर्दै आध्यात्मिक उपचार गर्ने विधिहरू सिकाइनेछन्। नेपालका प्रमुख आध्यात्मिक स्थलहरूमा यात्रा गरिनेछ, जहाँ शक्तिपीठहरू, प्राचीन मन्दिरहरू, गुफा आश्रमहरू र हिमाली ध्यान स्थलहरूको दर्शन गराइनेछ। यात्रा क्रममा सहभागीहरूले पूजा, अनुष्ठान र आध्यात्मिक सत्सङ्ग गर्न सक्नेछन्। दीक्षा यात्रा 2025 नेपालका विभिन्न प्रमुख धार्मिक र सामान्य स्थलहरूमा केन्द्रित हुनेछ। पशुपतिनाथ मन्दिर, स्वयम्भूनाथ स्तूप, फुलबारी गुफा, मुक्तिनाथ मन्दिर, गोसाईकुण्ड र पाथिभरा देवी लगायतका स्थानहरूमा ध्यान र साधना गराइनेछ। प्रत्येक स्थलमा विशेष ध्यान सत्र, मन्त्र जप र ध्यान कार्यक्रमहरू आयोजना गरिनेछन्, जसले तपाईलाई शान्ति र आत्मज्ञानको यात्रा सुरु गराउन मद्दत गर्नेछन्। यात्राका क्रममा ध्यान र योग सत्रहरू, गुरुहरूसँग प्रत्यक्ष अन्तर्क्रिया, मन्त्र जप र ऊर्जा शुद्धिकरण र औषधीय जडीबुटी अध्ययन जस्ता गतिविधिहरू समावेश गरिनेछन्। सहभागीहरूले हुमुक्मीका वातावरणमा गहिरो ध्यान अभ्यास गर्नेछन्, जसले उनीहरूको मानसिक शान्ति र आध्यात्मिक उन्नति सुनिश्चित गर्नेछ। दीक्षा यात्रामा सहभागी हुन चाहनेहरूले मानसिक र शारीरिक तयारी गर्नुपर्नेछ। ध्यान र योगमा संलग्न हुने मानसिक दृढता र लामो यात्रा गर्न सक्ने शारीरिक तयारी अनिवार्य छ। साथै प्राकृतिक वातावरण अनुसारको तापक्रम अनुकूल पोसाक र प्राथमिक चिकित्सा सामग्री आवश्यक हुनेछ। दर्ता प्रक्रिया र शुल्कको बारेमा विस्तृत जानकारी आयोजकहरूको वेबसाइटमा उपलब्ध हुनेछ। दीक्षा यात्रा 2025 एउटा अनुपम आध्यात्मिक अनुभव हो, जसले तपाईलाई आत्मअन्वेषण, मानसिक शान्ति र आध्यात्मिक उन्नतिको मार्गमा अग्रसर गराउनेछ। नेपालका पवित्र स्थलहरूमा यात्रा गर्दा तपाईले दिव्य ऊर्जा महसुस गर्नुहुनेछ, जीवनलाई नयाँ दृष्टिकोणबाट हेर्न सक्नुहुनेछ र आध्यात्मिक जगतसँग अझ नजिक हुनुहुनेछ। यदि तपाई आध्यात्मिक यात्रामा संलग्न हुन चाहनुहुन्छ भने दीक्षा यात्रा 2025 तपाईका लागि उत्कृष्ट अवसर हो। प्रिय दर्शकवृन्द, यदि तपाईलाई हाम्रो भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोस्। यसैगरी नयाँ ज्ञानमूलक भिडियोहरू हेर्न लुम्बिनी ज्ञान च्यानललाई सब्स्क्राइब गरी घन्टी चिन्ह थिच्नुहोस्, जसले गर्दा हाम्रा आगामी भिडियोहरूको सूचना तपाईले तुरुन्तै पाउनुहुनेछ। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। फेरि भेटौँ नयाँ ज्ञान र जानकारी सहित।